आज चाहिँ मैले खोर्सानी रोप्ने तरिका देखाउनको लागि यो भिडियो बनाएको छु। हेर्नुहोस्, यसरी प्लास्टिकको पौचमा चाहिँ माटो राखेर त्यसमा मलहरू राखेर आवश्यक पर्ने डिएपी खादहरू राखेर खोर्सानीको बिरुवा रोप्दियो भने चाहिँ उपयुक्त तरिकाले खोर्सानी फल्छ। किनभने यो चैतको महिना हो, अब बिस्तारै बिस्तारै वैशाख जेठ असारबाट चाहिँ बर्खा लागेपछि पानी जमेर जिमा लाग्ने समस्या हुन्छ भने यसरी रोपेको बिरुवामा चाहिँ तपाईँको जिमा लाग्दैन, किनभने तल प्लास्टिकमा प्वाल पारेको हुन्छ, आवश्यकताभन्दा बेसी पानी तलबाट गइहाल्छ, बिरुवालाई चाहिने जति पानी पाइहाल्छ। अनि यसलाई चाहिँ जहाँ आफूलाई इच्छा लाग्यो पेटीमा, हाम्रो पिँढीमा, कौसीमा कतै पनि राखेर हामीले यसरी फलाउन सक्छौँ। माटोको पर्सेन्ट चाहिँ यत्तिको चाहिँ हामीलाई मोइस्चर चाहिन्छ, यतिको चिसो चाहिँ चाहिन्छ, पूर्ण सुक्खा गराउनु हुँदैन। र खोर्सानीलाई एकचोटि हालेको मलले पुग्दैन, कुनै पनि बिरुवालाई 2-3 लट 4 लट डिएपी खाद मल अन्य हाम्रो वस्तुको मलहरू पनि हामीले यसरी हालिदिइराख्यौँ भने चाहिँ खोर्सानी लहलहाउँदो भएर राम्रोसँग फल्छ र राम्रो उत्पादन हुन्छ है साथीहरू। यसो गर्नु चाहिँ सबैभन्दा बेस्ट हुन्छ।